ल हजुरहरू सबैजनालाई यो चिलीगान्टे टिकारामको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। हजुरहरू हेर्नु न, आज चाहिँ कार कुदाउनलाई म हतारमा छु, किन भन्दाखेरि घाम छिपिसक्यो। हजुरहरूलाई एउटा जानकारी चाहिँ के गर्छु भने हजुरहरू, यो बाजी धानको भात नखाइने रहेछ भन्ने कुरा चाहिँ यो आकाशको पानीले गर्दा प्रमाणित गरिसक्यो हजुरहरू। हामीले चाहिँ धान रोप्नलाई पानी कुर्दा कुर्दा असारै सकियो। अब भदौतिर त पानी परे पनि के गर्नु र, यो बाजी पानीले पनि ठग्नुसम्म ठग्यो। त्यही भएको कारणले गर्दा अब चाहिँ हामीले चाहिँ कोदो रोप्ने निर्णय गऱ्यौँ। त्यही भएर अब अस्ति पनि कोदोको बिउ राखेको होइन, अनि फेरि आज पनि कोदोको बिउ अलिक सबैतिर राखौँ भन्ने हितले आज चाहिँ फेरि कोदोको बिउ राख्नलाई गोरु अब जोतिँदैछ हजुरहरू। हाम्रोतिर मात्रै हो कि यस्तो, तपाईँहरूकोतिर पनि यस्तो हजुरहरू? यो चिलीगान्टेको भिडियोमा कमेन्ट गर्नुहोला। सबैजना टिकटक बनाइराख्नु भएको छ। आज केरा गुम्साएको छु मैले, एक घडी कि कति पो काटेर गुम्साएको छु उहाँलाई भन त कान्छी।
एक घडी।
एक घडी केम्सारे।
केम्सारे।
यो बोली त।
एक घडी कोला गुम्सान भएको छ।
बोल्ने मान्छे चाहिँ टुडी खेलज्यू हो होइन, टुडी खेलज्यूलाई पनि आज जोताइन्छ। त्यही भएर एकदम गाह्रो भएर हजुरहरू हाम्रो चाहिँ यस्तो छ है, के गर्नु, कुदाउनै पर्यो यो कार। पहिला अलिक मजाले परेको भए त।
किन फुकाल्नु भएको?
यो त फुकाल्नु पर्छ नि। तिमीहरू डाम्नाहरूलाई त नि म के गरौँ भने नि गाह्रो छ मजाले मिलाएर। अब तैँले पनि धानको कोदोको नल खा अब। तैँले पनि अब धान फलेको भए पो नल खान्थिस् त अब।
कोदोको नल त मिठो हुन्छ अरे।
कोदोको नल त खाने भने अब यसो धानको पराल त यिनीहरूले अब यो बाजी खान नपाउने भयो। त्यही भएर खुसी भएर काम गरेर जय चिलीघान्टे। हलो कहाँ छ?
त्यो पछाडि चाहिँ के हो तपाईँको जनता? पछाडि फर्केर हेर्नु न।
अहिले मोला लाउँछु ल कान्छा। हरिगु। माथि आइज माथि। चिलीगान्टे भनेर नहेर कि। तँलाई चिलीगान्टे भए पनि फेरि तँलाई 12 बजीसम्म जोत्छु नि कान्छा, माया गरेर जोत्दाखेरि त अब पानी आइया चोकेर छ नि त्यहाँ त। हलो
पछाडि पछाडि चाहिँ कुखुरा र
हलो अल्झियो त भाँचिन्छ त। सिधा उता छेउ। हरिगु, आइज। दार्ने भयो म। हाइट नभएर हेर न, हलो खिच्दाखेरि कस्तो गाह्रो भइरहेछ। चिलीगान्टे भएर क्या कन्ट्रोल नभएको हलो। हरि। ए, हरि, हरि। सिधा न। जोत्नेले नै बिगारेपछि कि।
घुम, घुम।
अँ, घुम। हरि। भाग्य त लिएरै आएको रहेछु नि।
कस्तो दामी भ्यू देखिरहेछ है, हेर्नु।
भ्यूले के गर्ने हेर न, हलो चिलीगान्टे भएर। यत्तिकोमा भए चाहिँ सजिलो हुन्छ कि? धेरै हौचो छु नि त म चिलीगान्टे। सिधा, सिधा उता। उता। उता।
उयो गर्नु न त, हिल्लाएर।
यस्तो हुन्छ क्या हलो पनि। हेर न कति सानो त हो नि।
नाटक नगर्नु।
सिधा उता।
हिल, हिलाएर गर्नु, हिल।
हिलाएर त रोकेर है। हिलाएर हो, हिलाएर। ल हजुरहरू, यो बाजी धानको भात होइन।
हेलो, नमस्ते सबैजनालाई, अनि स्वागत छ हाम्रो भिडियोमा। अनि सबैजनाले हेरिराख्नु भएको जतिलाई सबैजनालाई अनि नमस्ते भन्न चाहन्छु। अनि यस्तै हो होइन, यसपालिको असार चाहिँ साँच्चै नै भन्नै पर्दाखेरिमा पानी नपरेर होइन, यस्तो बिजोग भइरहेछ नि, यस्तो बिजोग सुक्खा राम लागिरहेछ। अनि धान रोप्नु नपाइएला जस्तो लागेर यसपालि चाहिँ अनि हामीले चाहिँ कोदोको बिउ छरेछौँ। फेरि पनि अस्ति पनि छरेको, अब पुग्दैन होला जस्तो लाग्यो नि त। अब यता डाँडा हुँदी अझै पानी नपरेर अब चाहिँ कोदो नै रोप्ने हामीले निर्णय गरेको छौँ, किनभने अब अर्को साल त खानु पर्यो, त्यही खानुलाई केही छैन। त्यही भएर धान नफल्ने जस्तो लागेर चाहिँ हामीले चाहिँ कोदोको सुरुवात गरेको छौँ। अनि सबैजना हाम्रोतिर मात्र हो कि तपाईँहरूकोतिर पनि हो होइन, पानी पर्दैन, कमेन्ट गर्नु होला। हाम्रोतिर चाहिँ एकदम सुक्खा भइरहेछ है, साँच्चै नै पानी परेको छैन, एक थोपा पनि पानी छैन त्यो अस्ति रोपेको बारी हुँदी। अनि त्यही भएर धानको पनि बिजोग भइरहेको छ। त्यही भएर हामीले चाहिँ कोदो रोप्ने निर्णय गरिसक्यौँ। अनि उता हाम्रो मम्मीहरूले पनि बिचरा झन् उता त कुलो पनि चल्दैन, पानी पनि पर्दैन, त्यही भएर मम्मीले अब उता पनि कोदो पनि हुँदैन होला, त्यस्तो लिसो माटोमा त कोदो पनि हुँदैन नि त। त्यही भएर मम्मीले चाहिँ कोदो रोप्ने, कोदो रोप्ने भन्दै हुनुहुन्थ्यो। अब के गर्नुहुन्छ होइन, एकदम बिजोग भइरहेको छ यसपालिको चाहिँ साँच्चै होला। पहिला त यतिखेर साउनमा त हामीले धेरै रोपि नै सकेको थियौँ होला, उता झन् छिट्टो रोपिसक्नुहुन्थ्यो पानी पर्दाखेरिमा। अहिले त पानी पनि पर्दैन, त्यही भएर हामी चाहिँ एकदमै बिजोग भइरहेको छ होइन, खडेरी लागिरहेको छ।
दाजुभाइ दिदीबहिनीहरू, नामै त गोरु, गुरु भनेको गोरु हुँदो रहेछ। हेर्नु न, एक खुट्टी, दुई खुट्टी, एक, दुई, तिन खुट्टी जोत्दाखेरि यिनीहरूले मेरो हालत यस्तो बनाइदियो। नामै त गोरु, गोरु हो नि भनेको पनि नसुन्ने। ड्याम कि ड्याम कुटेर जोतौँ भने झन् चकचक गरिदिन्छ। लास्टै गाह्रो छ हजुरहरू, म चिलीगान्टेलाई।
के भएर यो बाजी पानी नपरेको मलाई अचम्म लाग्छ। हाम्रोतिर मात्रै यस्तो हो कि तपाईँहरू कति ठाउँ पनि यस्तो हो? हाम्रोतिर चाहिँ पानी भन्ने चिज एक थोपा एक थोपा यो मेरो पसिना जति पनि आएको छैन। गाह्रो छ नि हजुरहरू, गाह्रो छ, कति गाह्रो। अर्को बिहा गरौँ कि क्या हो, टुँडिखेलले सुन्यो भने फेरि कक्राउँछ। ओभर गाह्रो छ। यो चाहिँ हामीले कोदै रोप्नुपर्ने भएको छ र अब धमाधम सुरु भएको छ। मेलो हेर्दैन कस्तो लुरी त्यस्तै छ। लुरीले त्यो हलो पल्टाएको माथि गोरुले यस्तो घाममा, चर्को घाममा कुदाउँदा मेलो नहेर्दा त कम्ती खुसी भइन्छ। हली लगाएको पनि मजा आउँछ। गोरु जोत्ने हजुरहरूलाई थाहा होला, कतिपयले जोत्नुहुन्छ होइन। यो लुरी भएको, यो दुबो भएको झारले लुरीले हलो पल्टाइदिन्छ, घाम चटक्क छिप्पिँदै जान्छ। अनि गोरुहरूले मेलो बिगार्दा त नि आहा रिसले त। टुँडिखेलजी हुनुहुन्छ त सेविका लिम्बूजी, के छ यता हो, यता कति काम गर्नुहुन्छ खै, यता हेर्नुहोस् त, यता हेर्नुहोस् न। उहाँले चाहिँ के भन्नुभएको छ भने होइन, अनि घाम त डरै लागेको छ बिहान होइन, गोरु सोरु पनि नारियो। एउटा कुरा चाहिँ भनिदिनु न, के भन्नु न,
के?
साडी चाहिँ हाम्रो टुँडिखेलजीको कसरी अर्डर गर्ने भनेर धेरै कमेन्ट आएको छ क्या, अहिले भिडियोद्वारा भनिदिनुहोस् त उहाँहरूलाई। लौ त लिनुहोस् न।
ए, कति भन्नु नि।
अब कमेन्टको रिप्लाई त गर्नु पऱ्यो नि त उहाँहरूलाई।
हाम्रो
हाम्रो ए होइन, हाम्रो होइन, माथिकन।
हाम्रो साडी अर्डर गर्नुलाई चाहिँ होइन, त्यो उयो के अरे डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएको छौँ डिस्क्रिप्सनमा हो, त्यहाँबाट तपाईँहरू जोडिन सक्नुहुनेछ, इनबक्समा मेसेज गर्न सक्नुहुनेछ।
अब कतिवटा सक्नु बाँकी छ, कुन कलर हाल्न आँटेको त्यो पनि भनिदिउ न उहाँहरूलाई।
अब स्काई कलर हाल्न आँटेको, मेरो मनमा चाहिँ स्काई कलर हाल्नु भनेको अब के हुन्छ, अनि त्यो हालेपछि चाहिँ तपाईँहरूलाई देखाउने छु। अब मेरो चाहिँ साडी सकिन आँटेको छ नि त, अनि त्यही भएर अब चाहिँ नयाँ लाउनु पर्ने हुन्छ। अनि यदि तपाईँहरूलाई मनपर्छ भने त्यसरी तपाईँहरूले अर्डर गर्न सक्नुहुनेछ, हाम्रो फेसबुक मार्फत हामीसँग जोडिन सक्नुहुनेछ अरे।
तिम्रो फेसबुकको लिङ्क राखिदिन्छु, नाम के छ उहाँलाई भनिदेऊ न त।
मेरो फेसबुकको लिङ्क चाहिँ ए मेरो फेसबुकको नाम चाहिँ के अरे सेविका लिम्बू छ।
मेरो फेसबुकको लिङ्क होइन, नाम।
अनि तपाईँकै राखिदिनु न के, मेरो त खोलिँदैन त, कहिले काहीँ खोल्छु मेरो आइडी त।
हजुर हजुर, या
अनि मसँग फोन छैन नि त, त्यही भएर।
या
अनि टिकाराम राईको फेसबुकको यो लिङ्क राखिदिन्छु नि, त्यहाँबाट तपाईँहरू जोडिन सक्नुहुनेछ।
धन्यवाद। अनि टुँडिखेलज्यू धन्यवाद।
ए धेरै नहाँस्नु भन्नुहुन्छ, म त हाँस्दिनँ हौ साँच्ची बोल्दाखेरि।
हो र? किन अरे?
कति साह्रो हाँस्नु भएको हौ टुँडिखेल भनिरहेको हुन्छ नि त भिडियोमा।
ए भइहाल्छ। अब त्यही अब घामले गर्दा अब त्यो टुँडिखेलज्यूसँग नि त्यति चाहिँ गरियो होइन। अब खेतहरू सुकेर गएको छ यो बाजी, के भन्नु तपाईँहरूलाई होइन। आमा यो चाहिँ अस्ति हामीले जसो तसो रोपेर सक्यौँ। यो रोपेदेखि पानी कति पाएको छ भन न?
पाप भइरहेछ धानको।
यो रोपेदेखि पाएकै छैन पानी। अनि धेरैजनाले भन्नुभएको थियो भाइहरूको खेती कति हो अना, अहिले देखेको त होइन भन्नुहुन्छ नि। पानीले हर्नु पर्यो नि हजुर, पानी नपरेर हाम्रो यो बाजी के यो अनिकालै हुनु लेखेको कि क्या हो। मोटर हुनेहरूले चाहिँ छिमेकीहरूले चाहिँ लगभग सकिसक्नु भयो, हामीलाई त पानी पनि पाइँदै पाइँदैन। यसो लगाम भनौँ 5 मिनटमै लगिदिइहाल्नुहुन्छ, पानी नै पाइएको छैन हामीले। हाम्रो चाहिँ खेतहरू धेरैमा धेरै रोपेको भनेको 2 खुट्टी एक बिहानमा, त्यो पनि अहिले त पानी नै पाइँदैन, एक थोपा पानी पाइएको छैन। यो बाजी अरू जे जस्तो भए पनि हाम्रो चाहिँ खेती नै भएन भनौँ न। धानको चाहिँ अब सिधै छँदैछ, एकदम घाटामा गइयो। केही पारो भन्छ किसानहरू मरिने नै रहेछ होइन। अब के गरेर खानुपर्ने हजुरहरू। म चिलीगान्डेले केरा पनि बिक्नु छोड्यो, निङ्ग्रो पनि बिक्नु छोड्यो। निङ्ग्रो पनि 30 रुपियाँ मुठाको पुऱ्याइदिएको। गरिमा एक जङ्गल जानुपर्छ निङ्ग्रो लिनलाई। के गर्नु हजुरहरू, चिलीगान्डे टिकारामलाई माया गरिदिइराख्नु भएको छ, टिकटकबाट आइराख्नु भएको छ धेरैजना, एकदम खुसी लाग्छ। घर चाहिँ यो मेरो, तपाईँहरू पछि आउनु सक्नुहुन्छ है हजुरहरू, यसो आउनु सक्नुहुन्छ घुम्नको लागि। निङ्ग्रो केराहरू चाहिँ हजुरहरूलाई लिनुहोस् न भनेर फ्रीमै दिन चाहन्छु। अनि खेतहरू चाहिँ एकदम सुकेर गइरहेको छ। अनि के कस्तो छ खेत पनि तपाईँहरूलाई म देखाउन जाँदैछु। ओ अरे भाइले गोल चाहिँ दामी ल्याएको छ है गाइजहरू। म पहिलाको चाहिँ खेलाडी नै हो।
टाइम हुन्छ नि, जानु 5 बजे।
हुँदैन हो। ल ल लिजिए, thank you. अलिकति हल्का मेरो खेतहरू पनि देखाउने छु है त हजुरहरूलाई। ल जय चिलीगान्टे। ल अनि चट्टसँगले 4 खुट्टी चाहिँ जोतेँ होइन, त्योभन्दा चाहिँ सकिनँ, घाम छिपिहाल्यो। यो बाजी के दशा लाग्यो लाग्यो हाम्रो गाउँलाई। तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको पनि यस्तै हाम्रो जस्तै खेती बिजोग भइराखेको छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला होइन। कुन कुन ठाउँमा चाहिँ पानी परेको छैन त भन्ने कुरा चाहिँ थाहा हुन्छ मलाई। हेर्नु न यति साह्रो हाम्रो चाहिँ बिजोग भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न यो धान पछाडि रोप्नु चाहिँ रोप्यो जसो तसो पानी ढुकेर भए पनि यसो एक दुई खुट्टी जम्मा जम्मी 9 खुट्टी रोपेको कसरी हुन्छ, खेतहरू फुटेर गइसक्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ खेतबारीमा त हेर्नु त फुटेर गइसक्यो सबै, अब खेतै फुटिसक्यो क्या यो रोपेको ठाउँहरू सबै पानी नभएर नि। आकाशमा बादल भनेको जिरो। के भएको यो बाजी चाहिँ मलाई अचम्म लागेको कुरा चाहिँ होइन हजुरहरू, घाटैमाथि घाटा छ। अब यो बाजी चाहिँ धानले साह्रै दुःख दियो, मतलब यो पानीले दुःख दियो, प्रकृतिले नै साथ नदिएपछि किसानहरू मरिने रहेछ हजुरहरू। के भएको पानी भनेको फ्याट्टु छैन, जिरो छ क्या हाम्रो गाउँमा पानी भनेको चाहिँ नपरेको कति भइसक्यो नि त। अब यो असार हो कि चैत वैशाख जस्तो महसुस भइराखेको छ। यो चाहिँ हाम्रो इलाम जिल्ला चुलाचुली भन्ने ठाउँ हो। पानी भनेको एक थोपा पनि झरी भनेको छैन। अब यो रोप्नु त रोप्यो जसो तसो सबै सुकेर मरिसक्यो। धेरै घाटा छ हजुर, धेरै घाटा। अब चाहिँ हामीले कोदो रोप्ने निर्णय गरिसकेको छौँ। कोदो पनि मर्छ यस्तो घाममा त। अनि कोदोको बिउ छर्नुको लागि चाहिँ अघि बिहान चाहिँ मैले रोपेको। ए ला हो, यो जहिले यस्तै अब बोली चिप्लेरै 10मा 3 चोटि फेल भएको म चिलीगान्ठे। अनि टक्कसँगले हुन्छ, मैले तपाईँलाई खेतमा पनि यसो भिजिट गरिदिएँ। अनि धानको बिउ राख्नुको लागि चाहिँ हजुरहरू अघि खनिएको थियो, खनिएको थियो अरे, जोतेको थिएँ। अब के गर्नु, पानी नपरे पछाडि त अब त्यही हो, रोप्नै पर्ने भयो कोदो। अनि अब त्यही हजुरहरू के गर्नु, पानी नपरेपछि निङ्ग्रो पनि पलाउँदैन। अब निङ्ग्रो र केराको व्यापार पनि हल्का डाउन भइरहेको छ है हजुरहरू, लिइदिनु पर्ने हुन्छ तपाईँहरूले। यस्तै हो, यो बाजी धानको भात चाहिँ खाइएला जस्तो छैन, जस्तो छैन होइन, खाँदै खाइँदैन रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। घाम यति छ, के भन्ने, के भन्नु। कुलो कसै कसै छिमेकीहरूको चाहिँ कुलो चल्छ नि त, अनि त्यही भएर कुलो चल्ने कारणले गर्दाखेरि चाहिँ कसै कसै छिमेकीहरूको चाहिँ रोपिसक्नुभयो। जसको पम्प सिटबाट पानी तानिन्छ उहाँहरूको चाहिँ रोपिसक्नुभयो। हाम्रो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो वाला छ। कोदोको बिउ राख्दा पनि पड्किन्छ,
पर्किन्छ, पाक्छ,
कोदोको बिउ समेत राख्दा पाक्छ अरे क्या हजुरहरू, त्यस्तो गर्मी छ क्या।
पर्किन्छ,
यस्तो पनि हुँदैन कोदो यतिको घाममा,
फुल पो उड्छ मकै पर्किन्छ।
बाफ्रे बाफ।
त्यति।
तपाईँले सुन्नुभयो होला होइन। अनि कोदोको बिउ राख्दा पनि, कोदोको बिउ छर्दा पनि पड्किन्छ अरे, त्यति साह्रो माटोहरू तातिएको छ क्या। यस्तो गाह्रो छ, यस्तो गाह्रो छ, के आइलाग्यो नि यो साल हामी किसानहरू चाहिँ मरिने नै भइसरी चाहिँ। खेतमा गएको तपाईँहरूलाई देखाउनुलाई हजुरहरू हेर्नुहोस् न कस्तो भयो चिलीघाँटी टिकारामको होली जस्तो धन्नै त्यस्तो लुक चाहिँ मेरो एक्सले देखाउन एकदम गर्भवती फिल ठान्छ, धन्नै चिलीघाँटीलाई छोडे नत्र यस्तो घाममा काम गर्नु पर्थ्यो भनेर एकदम गर्भवती फिल गर्छ होला। त्यही हो, तपाईँहरूले देखि पनि हाल्नुभयो हाम्रो के कस्तो छ खेतको हालत। हाम्रो मात्रै होइन, कतिपयको यस्तै होला होइन। अनि तपाईँहरूको कुन कुन ठाउँमा यस्तो भइरहेको छ बिजोग कमेन्ट डाउन गर्नु होला। त्यही हो, thank you so much जतिजनाले आफ्नो अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो चिलीघान्टेबाट धेरै धेरै धन्यवाद। निङ्गुरे केरा चाहिँ हजुरले सकेसम्म दिन चाहन्छु। टिकटकबाट आउनुभएको धेरैजना, धेरै जस्तो मेरो युट्युबमा हुनुहुन्छ, टिकटकबाट आउनुभएको छ। कसम यति गर्भवती लाग्छ, यति खुसी लाग्छ तपाईँहरूलाई के भन्नु क्या, साँच्ची मनैबाट खुसी लाग्छ क्या तपाईँहरूको सपोर्ट देख्दाखेरि एकदम। मेरो भिडियो चिलीघान्टेको केही नै छ र, नाचौँ भने कम्मर हलिँदैन, अनि गीत गाऊँ भने स्वर बोरा चेती गएको जस्तो छ, फुटबलहरू खेल्नु भने हाइट 3 फुट, 3 फुट त गफै 5 फुटमै रोकिएको छु। अनि अब के ट्यालेन्ट छ र मेरो त्यस्तो भिडियोमा खास केही हुँदैन, तर पनि रुचाइदिनु भएको देख्दा एकदम गर्वती लाग्छ। Thank you so much. घामले ओभरै भइयो, भोलि चाहिँ एकदम राम्रो भ्लग ल्याउने छु। आज चाहिँ म कहीँ गएन गोरु जोताइले, अब भोलि चाहिँ जङ्गल जाने प्लानमा छु। के कस्तो अब भ्लग आउँछ, आउने नै छ। भोलि चाहिँ अलिक मजा खालको भ्लग लिएर आउने छु जसरी भए पनि। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त हजुरहरू खुसी रहनुहोला। सबै नेपाल दाजुभाइ दिदीबहिनीलाई एक मुष्टमा चिलीगान्टे टिकारामको तर्फबाट धन्यवाद भन्दै अबुलेसम्मको लागि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, साथीहरूलाई सेयर पनि गरिदिनुहोस् होला हजुर। यति भन्दै टुडी खेलज्यू बसेर हुनुहुन्छ, आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुर। हस् त नमस्ते, thank you, जय चिलीगान्टे।